यस्तो अवस्थामा न त निर्वाचन आयोग स्वस्फूर्त रूपमा फैसला कार्यान्वयन गर्न सक्छ, न त मधेसवादी दलहरूलाई चित्त बुझाउन नै। मतदाता नामावली सम्बन्धी पुरानो ऐनलाई व्यवस्था गर्दै सर्वोच्चले फैसला दिएको मधेसवादी दलहरूको आरोप छ। यदि त्यसो हो भने राजनीतिक सहमति गरी अद्यावधिक ऐनलाई संशोधन गर्ने हो भने कम्तीमा ऐनको व्याख्याको आधारमा फैसला र कार्यान्वयनको दुविधा हुने थिएन। साबिकको मतदाता नामावलीलाई आधार मान्दा नाम दोहोरिएका र गैर मतदाताको संख्या मात्रै 20 देखि 30% रहेको आलोचना नभएको होइन। नामावलीलाई वैज्ञानिक प्रणालीमा लैजान परिचय पत्र प्रणाली नै साँच्चीकै अपरिहार्य बनिसकेको छ। तर कानूनी र राजनीतिक उल्झनको कारण न त नागरिकता वितरण प्रक्रिया नै समाधान हुन सकेको छ, न त नागरिकतासँग जोडिएको नामावली संकलन नै। हाम्रो देशमा नीति निर्माणमा त्रुटि छ या नीतिको व्याख्यामा। कानूनी प्रक्रियाबाट बिना रोकटोक चल्नुपर्ने यस्ता प्राविधिक विषयहरू पनि बारम्बार राजनीतिक विवादको विषय बनिरहेका छन्। आखिर यो विडम्बना कहिलेसम्म?
कुल जनसंख्या मध्ये 50 देखि 52% जनसंख्या मतदाता नामावलीमा समावेश हुने भए पनि त्यसको अनुपातमा नेपालमा मतदाता बढी देखिएका छन्। त्यसो हुनुको पछाडि मतदाता नामावली संकलन वैज्ञानिक नभएको ठहर निर्वाचन आयोगको थियो। 25 लाख भन्दा बढी नाम फर्जी भएको आयोगको आकलन थियो, तर ऊ आफ्नो अभियानमा अघि बढ्न सकेन। नागरिकतालाई मतदाता परिचय पत्र लिन अपरिहार्य बनाउँदा फर्जी मतदाता नहुने ठहर गरेको निर्वाचन आयोग आफै आफ्नो निर्णयमा टिक्न सकेन। हालसम्म 13 लाख फोटोसहितको मतदाता परिचय पत्र बाँडेको निर्वाचन आयोग किन पछि हट्यो र सर्वोच्चको अन्तरिम आदेशपछि उसको प्रतिक्रिया के रह्यो? यो प्रसंग जोड्नेछौं एकैछिनको विश्रामपछि। कार्तिक 16 भन्दा अघिसम्म फोटोसहितको मतदाता परिचय पत्रका लागि नागरिकता अपरिहार्य भन्दै थियो निर्वाचन आयोग। यो नै सबैभन्दा वैज्ञानिक र निष्पक्ष निर्वाचनको आधार हुने उसको ठम्याइ थियो। नेपालको अन्तरिम संविधानमा उल्लेखित व्यवस्था अनुसार नेपाली नागरिक मात्र मतदाता हुन पाउने र जसको एकमात्र स्पष्ट परिचय नागरिकताबाट खुल्ने भन्दै थालिएको अभियान बीचमै बाटो बदल्नु पर्यो, तर ऐनले निर्वाचन आयोगलाई अर्को विकल्प पनि दिएको थियो। यो नभए त्यो भने झैं राजनीतिक दबावसँग झुक्दै निर्वाचन आयोगले आफ्नो अडान त्याग्यो। परिणाम जेसुकै निस्कियोस् भने नागरिकताको अपरिहार्यता सम्बन्धी अडान छाडेर आयोगले पनि आफूलाई अस्पष्ट र ढुलमुले साबित गर्यो र अहिले पनि उसको नीति त्यस्तै छ।
नेपालको अन्तरिम संविधान 2063 ले स्पष्टसँग भनेको छ, नेपाली नागरिकलाई मात्र मतदानको अधिकार रहनेछ। 18 वर्ष उमेर पुगेका जोसुकै नेपाली बालिगहरू मतदानमा भाग लिन पाउनेछन्। अन्तरिम संविधानको यही व्यवस्थालाई आधार मान्दै निर्वाचन आयोगले जारी गर्न लागेको फोटो सहितको मतदाता परिचय पत्रका लागि नागरिकता अपरिहार्य बनायो, किनकि नेपाली भएको खुलाउनका लागि नागरिकता नै एकमात्र आधिकारिक परिचय पत्र हो। नागरिकतालाई अपरिहार्य बनाउन साथ मधेसवादी दलहरूले विरोध गरे। निर्वाचन आयोग आफ्नो अडानबाट पछि हट्यो। तर निर्वाचन आयोगको अगाडि अर्को प्रावधान बाँकी नै थियो, त्यो हो मतदाता नामावली संकलन ऐन 2063। ऐनमा नागरिकता नभएकै आधारमा कसैलाई मताधिकारबाट वञ्चित नगरिने प्रावधान छ। त्यसो त सुरुमा निर्वाचन आयोग निकै अडिग देखिएको थियो। कुनै पनि हालतमा मतदाता परिचय पत्रका लागि नागरिकता नै अपरिहार्यता गरेको निर्वाचन आयोगको अडान एकाएक डगमगायो। मधेसवादी दलले व्यापक विरोध गरेपछि सरकारकै आग्रहमा निर्वाचन आयोग एक कदम पछाडि हटेको थियो। संविधान सभा निर्वाचनमा 25 लाख फर्जी मतदाता भएकाले पुरानै नामावलीलाई आधार बनाउँदा वा अन्य कागजातलाई आधार मान्दा फर्जी मतदाताले परिचय पत्र पाउने डर निर्वाचन आयोगलाई थियो। देशका 75 जिल्लामा नेपाली नागरिक सगौरव उभिएर नागरिकता लिन सक्ने अधिकार छ। मतदाता नामावली संकलन निश्चित समय अवधिका लागि मात्र भएको पनि होइन।
नागरिकता नभएका नेपालीलाई नागरिकता दिलाएर मतदाता परिचय पत्र उपलब्ध गराउनु पर्नेमा अन्य कागजातहरूलाई आधार बनाएर परिचय पत्र दिन निर्वाचन आयोग सहमत बन्यो। यस अर्थमा निर्वाचन आयोग राजनीतिक दबावमा झुकेकै हो।
हुनै नहुने कुरा मैले हिजो पनि भनेको थिएँ, आज पनि भन्छु। हिजो कोर्टले पनि चाहिँ बाई the way त्यो स्टेटमेन्ट भनेको छ। यहाँहरूले हेर्नुभयो भने नागरिकता लिने प्रक्रिया निरन्तर चलिरहने प्रक्रिया हो। मतदाता नामावली बनाउने प्रक्रिया पनि निरन्तर चलिरहने प्रक्रिया हो। यो कुनै दिन सकिँदैन, कुनै पनि नसकिने विषयलाई पहिला सकिदिनुहोस् यो र अनि त्यो गरिदिनुहोस् भन्ने कुरा चाहिँ गर्न हुँदैन। त्यसकारणले हामी यो दुईटालाई लिएर अगाडि जाउँ भनेर हामीले चाहिँ कन्भिन्स गर्न खोजेको हो, उहाँहरूलाई चाहिँ चित्त बुझाउन पनि खोजेको हो र हामी सबैलाई चाहिँ हामीले संकलन गरिसक्छौँ, सबै नेपाली मतदातालाई नागरिकताका आधारमा संकलन गरिसक्छौँ भनेर हामीले कमिटमेन्ट पनि गरेको कुरा हो। तर पनि बाधा अवरोध चाहिँ नहटिसकेपछि ऐनको व्यवस्था अनुसार ऐनभन्दा हामी बाहिर गएका छैनौँ। किन तपाईँहरूले फेरि यो रिभाइज गर्नुभयो भनेको खास गरेर ऐनभित्रका थप जुन प्रमाणहरू चाहिँ ऐनको दफा 11 ले दिएका प्रमाणहरू, जुन थप प्रमाणहरू पनि मान्न सकिनेछ भनेर जुन ऐनमा भनिएको छ, ती प्रमाणहरूका आधारमा मात्रै हामी जान खोजेका हौँ। रिभाइज त्यही प्रमाण मात्रै गर्न खोजिएको हो।
निर्वाचन आयोगले अहिलेसम्म 13 लाख मतदातालाई फोटो सहितको परिचय पत्र प्रदान गरेको छ। यी सबै नागरिकतालाई आधार बनाएर बाँडिएका प्रमाण पत्र हुन्। मतदाता नामावली संकलन सम्बन्धी ऐन दफा 11 अनुसार अन्य आधारमा पनि मतदान गर्न सक्ने प्रावधानलाई भने फोटो सहितको परिचय पत्रमा कार्यान्वयन गरिसकेको थिएन निर्वाचन आयोगले। गत कार्तिक 16 गते निर्वाचन आयोगले फोटो सहितको मतदाता परिचय पत्रका लागि नागरिकता अपरिहार्य नहुने निर्णय गरे पनि हालसम्म कार्यान्वयन गरिसकेको थिएन, जसले सर्वोच्चको अन्तरिम आदेशपछिको अवस्थामा निर्वाचन आयोगलाई केही सजिलो भएको छ।
चाहिँ अब कोर्टको आदेशका आधारमा जुन किसिमको अन्तिम भर्डिक्ट आउँछ त्यसका आधारमा हामी अगाडि बढ्नुपर्छ। अहिलेलाई चाहिँ हामी तयारीको अवस्थामा हाम्रो जुन तयारी वास्तवमा हामी अब दोस्रो चरणमा चाहिँ पुसको दोस्रो हप्तादेखि दोस्रो चरणको कार्यक्रम 56 जिल्लामा जाँदै थियौँ। जुन गाविस जुन नगरपालिकामा बाधा आएको थियो त्यो बाधालाई पनि त्यति बेलादेखि सुरु गर्ने र अनि देशव्यापी रूपमा पनि 56 जिल्लामा जाने हाम्रो कार्यक्रम थियो। त्यो कार्यक्रम को तयारीमा हामी थियौँ। त्यो तयारी अब कन्टिन्यू नै रहन्छ। तर हामी चाहिँ संकलनमा चाहिँ फोटो सहितको मतदाता नामावली संकलन गरिसकिएका नगरपालिकामा फेरि छुट भएका मान्छे नागरिकता लिएर आउने व्यक्तिहरूलाई हामीले संकलन पनि गरिराखेको छ। कहाँ भने जिल्ला निर्वाचन कार्यालयमा संकलन गरिराखिएको अवस्था हो। त्यसकारणले यसलाई चाहिँ हामीहरूले अन्यथा किसिमले बुझ्न चाहिँ भएन। बुझ्न के पर्यो भने निर्वाचन आयोगले ऐन अनुसारै गरेको हो। ऐन र संविधानको बीचमा चाहिँ तादात्म्यता छैन भने त्यो चाहिँ त्यसको विश्लेषण गर्ने, व्याख्या गर्ने काम चाहिँ निर्वाचन आयोगले गर्दैन। सम्मानित कोर्टले गरेको निर्णय जे हुन्छ, जे व्याख्या हुन्छ, त्यो व्याख्या अनुसार चाहिँ मान्नुपर्ने हामी सबैको कर्तव्य हुन्छ। त्यति मात्रै हो।
सर्वोच्चको अन्तरिम आदेशको व्याख्यामा भनिएको छ, नागरिकता वितरण निरन्तर चलिरहने प्रक्रिया हो र मतदाता नामावली संकलन पनि निरन्तर चलिरहने प्रक्रिया। त्यसकारण नागरिकता अपरिहार्य बनाउनु व्यवहारिक हुनेछ। निर्वाचन आयोगको पहिलो ठहर पनि यही थियो, तर जान्दा जान्दा पनि राजनीतिक दलको दबाव सामु ऊ झुकेको थियो। त्यसो त सर्वोच्चको अन्तिम फैसला हुन बाँकी नै छ, तर अहिलेसम्मको परिस्थितिमा देशको संवैधानिक निकाय निर्वाचन आयोग अस्पष्ट जस्तो देखिएको छ। स्वतन्त्र, निष्पक्ष र धाँधली रहित निर्वाचनका लागि आयोगले नै खुट्टा कमायो भने संवैधानिक निकायको भूमिका प्रभावकारी बन्न सक्ने छैन।
नेपालमा हालसम्म भएका निर्वाचन निष्पक्ष र धाँधली रहित हुन सकेका छैनन्। जतिसुकै पर्यवेक्षक खटाए पनि संविधान सभाको निर्वाचन पनि तुलनात्मक रूपमा शान्त त भयो, तर निष्पक्ष हुन सकेन। नेपाल जस्तो देशमा स्वतन्त्र र निष्पक्ष निर्वाचन गर्न कठिन छ। पुराना त्रुटि कमजोरीलाई सुधार्दै वैज्ञानिक निर्वाचन प्रणाली अपनाउन थालिएको मतदाता परिचय पत्र सम्बन्धी व्यवस्था पनि राजनीतिक विवादमै रुमल्लियो। स्थिति जसका तस भएपछि मतदाता परिचय पत्रको विषयमा नागरिकताको अपरिहार्यतालाई राष्ट्रियतासँग जोड्दै सर्वोच्चमा रिट पर्यो। नागरिकता बाहेकका प्रमाणपत्रको आधारमा पनि मतदानको अधिकार दिनुले मताधिकारको दुरुपयोग हुन सक्छ र नागरिकतालाई मात्रै आधार बनाउँदा पनि तराईको जनसंख्याको ठूलो हिस्सा मताधिकारबाट वञ्चित हुन सक्छ, जसका कारण वर्षौंदेखिको नागरिकता विवादको टुङ्गो लगाउनु समस्याको दीर्घकालीन निदान हुन सक्छ। यति हुँदाहुँदै पनि तत्कालका लागि सबैको चित्त बुझ्ने गरी यथाशक्य छिटो नामावली संकलन गर्नुपर्ने चुनौती छ निर्वाचन आयोगका सामु। यस विषयमा अन्तिम निर्णय अब सर्वोच्च अदालतकै हातमा छ। अन्तरिम आदेशकै आशयमा अन्तिम फैसला आउँछ या परिवर्तन हुन्छ, त्यसका लागि सर्वोच्चको फैसला आउन्जेल धैर्यता देखाउनु पर्नेछ। हवस् त आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।